दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
ऊर्जा मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउनु भएको थियो मन्त्री बनेको केही दिनमा नै। तर सर्वोच्च अदालतले हितेन्द्रदेव शाक्यको पुनर्बहाली गरिदियो। यो घटनाले के सङ्केत गर्छ यो सर्वोच्चको आदेशले? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
धन्यवाद। यो सर्वोच्चको आदेश आएपछि हितेन्द्रदेव शाक्यले नै जनाउनु भएको प्रतिक्रियाबाट म तपाईलाई निवेदन गर्ने अनुमति चाहूँ। 4 वर्ष पछाडि भए पनि मैले चाहिँ अदालतबाट न्याय पाएँ भनेर भन्नुभएको छ। यो 4 वर्ष पछाडि न्याय पाउने काम कार्यवाही गर्दाखेरि 4 वर्ष अगाडि गरेका काम कार्यवाही त ठिक रहेछन् र अहिले साँच्ची भन्ने हो भने अब यो अस्ति भदौ 23 र 24 गते पछिको जे राजनीतिक घटनाक्रमबाट जे मानिसहरू आएका रहेछन् ती मानिसहरूको विगत त सर्वोच्च अदालतले त उदाङ्गो बनायो त। अनि अहिले एकजना कार्यकारी एउटा कुनै सङ्घ संस्था विद्युत प्राधिकरण होस् जेसुकैको होस्, एउटा कार्यकारी पदमा आसीन भएको मान्छेलाई जुन असंवैधानिक तवरले आदि इत्यादि गतिविधिले गरेर तपाईहरूले जसरी हटाउनु भएको रहेछ र 4 वर्षको पदावधि सिद्धिए पनि उहाँलाई चाहिँ फेरि पुनः पद बहाली गर्नु भनेको छ। यो फेरि अर्को कुरा, समयको हिसाबले त फेरि हितेन्द्रदेव शाक्यको पदावधि त छैन। अदालतले त उहाँले गरेको काम कार्यवाही असंवैधानिक भन्यो, पूर्वाग्रही भन्यो, सबै कुरा भन्यो, तर अदालतले समय चाहिँ ल्याउन सक्दैन नि। तर पनि अब अदालतले भन्यो त्यो ठिकै छ, आफ्नो ठाउँमा जे होला। तर यसले दिएको सन्देश र सङ्केतको बारेमा जे अहिले हामीले छलफल गर्ने प्रयास गर्दैछौँ, यसले गर्दाखेरि वास्तवमा राज्य सत्तामा बस्ने बित्तिकै कुनै पनि व्यक्ति व्यक्तित्व चाहिँ असल हुँदो रहेन रहेछ। त्यो पूर्वाग्रहपूर्ण, प्रतिशोधपूर्ण, आवेगपूर्ण, उत्तेजनापूर्ण काम कार्यवाही चाहिँ गर्दो नै रहेछ भन्ने कुरा चाहिँ देखियो। अहिले अब उज्यालो नेपाल पार्टी खोलेर बस्नु भएको छ उहाँ आफैले बालेको बत्ती त्यो हितेन्द्रदेव शाक्यवालामा कति उज्यालो रहेछ देखियो नि। यसले गर्दाखेरि चाहिँ यो अहिले जेनजी आन्दोलन पछाडि बनेको सरकारको गतिविधिको पहिलो स्टेप हेर्दैखेरि वास्तवमा उहाँहरूको कार्यदक्षता, क्षमता, इमान्दारिता, निष्पक्षता चाहिँ पूर्वाग्रह बिना होइन रहेछ भन्ने प्रदर्शित हुन्छ। यसै कारणले गर्दा मैले आजको प्रेससँग यस अथवा केही समय अगाडि कुरा गर्दाखेरि पनि भनेको थिएँ, वर्तमान अथवा तत्कालीन भन्ने कि जे भन्ने भदौ 27 गते प्रतिनिधि सभा विघटन गर्ने कुरा, प्रधानमन्त्रीको नियुक्ति हुने कुरा, यी सबै संविधान त गैर संवैधानिक हुन्, तर आवश्यकताको सिद्धान्तले यो कुरा लिएर आयो। जेनजीको आन्दोलनले यो आवश्यकतालाई स्थापित गर्यो भनेर मैले जे भनेको थिएँ, आज त्यो 3 महिना पुग्दा नपुग्दा अब त्यो जेनजीको आन्दोलनको भावनालाई चाहिँ यो सरकारले कुठाराघात गर्यो भन्ने कुरा हिजोको फैसलाबाट पनि चाहिँ देखियो।
म त्यतातिर थप आउँछु। ऊर्जा मन्त्री कुलमान घिसिङका प्रति उहाँले त्यो हुन्छ नैतिकताको महसुस गर्ने हो भनेदेखि त्यो प्रश्न उठ्यो होइन। अब
अब
आफूले हटाउनु भयो, सर्वोच्चले तपाईँले गरेको काम यो प्रतिशोधपूर्ण भयो भनेर भनिदियो, पुनर्बहाली गर्नु भनेर भन्यो। यो भनेको त नैतिक प्रश्न त कुलमान घिसिङका माथि उठ्यो नि होइन?
नैतिक प्रश्न यो सरकारमा कसमाथि उठेको छैन? सुशिला कार्कीजीमाथि नैतिक प्रश्न उठेको छ कि छैन? उहाँ आफै सर्वोच्च अदालतको भूतपूर्व न्यायाधीश, अब संविधानको धारा 102 ले उहाँ हुनै सक्नुहुन्न। संविधानको धारा 76 बमोजिम प्रधानमन्त्रीको नियुक्ति आदि इत्यादि मान्य छ। अहिलेको प्रधानमन्त्रीजी माननीय प्रधानमन्त्री होइन नि, सम्माननीय प्रधानमन्त्री होला, तर मान्य नभए त प्रधानमन्त्री हुँदैन। अब फेरि नैतिकताको प्रश्न।
अब त्यसै गरेर अर्को हाम्रो अनिल सिन्हाजी हुनुहुन्छ मन्त्री भएको, उहाँको आफ्नो नैतिकताको प्रश्न। र अहिले यो बारबरा फाउन्डेसन लगायतका जे जे अब अनेकन, यसै कारणले गर्दाखेरि हामी कहाँ नैतिकता भन्ने कुरा चाहिँ अब यो कसलाई लागू हुने हो, कहाँ लागू हुने हो, कहाँ छलफल हुने हो, त्यो कुरा छैन। र यो फैसलापछि अहिले आजको प्रेसबाट यो जिज्ञासा अथवा यो प्रश्न मैले सुन्दैछु नैतिकताको, मैले त त्यतिखेर पनि तपाईसँगै कुरा गरेर भनिराखेको छु कि कुलमानजीले पार्टी खोलेपछि अब सरकारै अनैतिक भयो। तपाईँ त निष्पक्ष निर्वाचन गराउने सरकार हो, तपाईँ भोट माग्दै हिँड्ने सरकार हो भने तपाईँ हिजो भोट मागेर आउनुभयो होइन?
अब विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका सन्दर्भमा कुराकानी गर्दाखेरि जति बेला कुलमान घिसिङ कार्यकारी निर्देशक हुनुहुन्थ्यो, यसअघिको सरकारले उहाँमाथि प्रतिशोधपूर्ण व्यवहार गरेर उहाँलाई हटायो होइन भनेर उहाँ आफैले पटक पटक भन्नुभएको थियो। आफू जुन ढङ्गले अन्यायमा परेको महसुस उहाँलाई भइरहेको थियो, त्यस्तै प्रकारको अन्याय फेरि उहाँले नै अर्को माथि गर्नुहुन्थेन नि, होइन?
होइन, एउटा कुरा हुन्थेन र अर्को कुरा फेरि इन्ट्रेस्टिङ, हिजो नेपाली काङ्ग्रेसको तर्फबाट पनि मान्य सदस्यहरूले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको विरुद्धमा रिट दिनुभयो र त्यो दिँदाखेरि अब दीपक खड्काजी पनि निवेदक हुनुहुन्छ। अब अहिले फेरि हामी कुलमानजी र हितेन्द्रको कुरा गरिराखेका छौँ। अब फेरि हिजै नेपाली काङ्ग्रेसको तर्फबाट रिट पनि पर्ने र अलि 2 दिन अगाडि होला शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको आफ्नो जे गतिविधि वार्ता गतिविधि भइसकेपछि अनि अहिले नेपाली काङ्ग्रेसको तर्फबाट पनि रिट पर्ने र सर्वोच्च अदालतबाट पनि यो फैसला आउने भन्ने कुराले गर्दा त सरकारको संवैधानिकता, नैतिकता र साँच्ची भन्ने हो भने जेनजी आन्दोलनलाई सम्बोधन गर्नका लागि पूर्णतः असफल भएको भन्ने कुरामा त अब योभन्दा ठुलो प्रमाण उदाहरण त के खोज्नुपर्छ र?
यो हितेन्द्र देव शाक्यको पुनर्बहाली को विषयलाई लिएर चाहिँ यता संसद पनि पुनर्बहाली पुनर्स्थापनाको सङ्केत पनि मिल्या हो भन्न सकिन्छ।
मैले भर्खरै निवेदन गरेँ, प्रतिनिधि सभा विघटन गरे भनेर भनेको त भदौ 27 गते नि, भदौ 27 गते, भदौ 27 गतेले त भदौ, असोज, कार्तिक, मङ्सिर भनेपछि त 3 महिना पुगिसक्यो। त्यो अवस्थासम्ममा अरू व्यक्तिगत तर्फबाट अथवा कानुन व्यवसायी साथीहरूले ककलले प्रतिनिधि सभा विघटन चाहिँ असंवैधानिक छ भनेर रिट सिट हाल्नुभयो होला। तत्कालीन सत्तामा रहेको नेकपा एमाले त 5, 7, 10 दिन अगाडि मात्रै हाले, अस्ति 13 गते बहस थियो। अनि त्यो 13 गतेको नेकपा एमालेको रिटको सुनवाई भइसकेपछि अस्तिको दिन केपी शर्मा ओली र शेरबहादुर देउवाजी पनि जुन प्रकारको भेटघाट उहाँहरूको के अरे महाराजगञ्ज आफ्नो निवासमा 2-2.5 घन्टा कुराकानी गर्नुभयो भने त्यहाँबाट फर्केर त्यो वार्ता भइसकेपछि अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि नेपाली काङ्ग्रेसले पनि रिट हाल्यो औपचारिक रूपमै। अनि यस कारणले गर्दाखेरि हिजोको प्रतिनिधि सभा र नेपाली काङ्ग्रेसले पनि रिट हाल्ने हुन सक्छ। फेरि है यो चितुवा पनि कराउने सिँगारी पनि हराउने भनेर संयोग पनि हुन सक्छ। तर के हो भनेदेखि हिजै नेपाली काङ्ग्रेसले रिट पनि हाल्ने अनि त्यहाँबाट हिजै हितेन्द्र देव शाक्यको फैसला पनि हुने कुराले गर्दाखेरि सरकारको संवैधानिकता माथिको प्रश्न त उठ्यो उठ्यो। अब नैतिकताका कुरा हामीले गरिहाल्यौँ, कति गर्ने। त्यसमाथि पनि तपाईँले प्रतिनिधि सभाको निर्वाचन गर्दा अस्ति सम्माननीय प्रधानमन्त्रीजीले यिनै आफूलाई ठुला राजनीतिक दलहरूसँग पनि निर्वाचनको बारेमा छलफल गर्दा होइन शान्ति सुरक्षाको बारेमा प्रश्न उठिराखेको छ, अरू त निर्वाचन गर्नको लागि आपत्ति छैन भनेर त्यो दलको मिटिङमा भनियो भनेको कुरा छ। तर त्यो भनेको 5-7 दिन पुग्दा नपुग्दै एउटा ठुलो दलले त मुद्दा हालेकै थियो। अहिले नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दलले पनि मुद्दा त हाल्यो। प्रजातान्त्रिक लोकतान्त्रिक धारणा दृष्टिकोणलाई हामी विश्वास गर्छौँ, जनताको अभिमतलाई पत्यार गर्छौँ भने त 79 मङ्सिर 4 गते भएको निर्वाचनमा सबैभन्दा धेरै जनताले मत प्रदान गरेको राजनीतिक शक्तिले त संसद विघटन असंवैधानिक छ भनेर रिट लिएर गएपछि त्यो त्यतिखेर 79को चुनावमा यी राजनीतिक दललाई भोट हाल्ने नेपाली जनताको अभिमत होइन र त्यो। र फेरि अर्को इन्ट्रेस्टिङ कुरा हुन त अब आम संसारको साथीहरूलाई थाहा नहुने कुरै भएन, प्रतिनिधि सभा पुनर्स्थापनाको रिटमा बहस गर्दै गरेको एकजना कानुन व्यवसायी, उनले चाहिँ फेसबुक स्ट्याटसमा लेख्यो, यो भ्रष्टहरूको अदालत डढ्यो, न्यायालय डढ्यो, अब त्यसको नेतृत्व मैले गर्छु भनेर फेसबुकमा के के स्ट्याटस लेखाएर छ। त्यही बहस गर्न गएको होइन, त्यो अदालत डढेको ठिक छ भनेको बहस गर्न किन आएको भनेको फेन्ट भएर त्यही लडेछ कि। यस्ता यस्ता पनि उदाहरण छन् हामीसँग। यस कारणले गर्दाखेरि अब यो अरू अनिश्चितता र अन्यल बढ्ने कुरा एकातिर भयो भने अर्को कुरा यो हिजोको हितेन्द्र देव शाक्य र कुलमान घिसिङजीको बारेमा जे कुरा भयो, कुलमान घिसिङजीले पार्टी दर्ता गरेपछि अब उज्यालो नेपाल पार्टीसँग सम्बद्ध भएपछि उहाँ आफै सरकारकै नैतिकतामा प्रश्न उठेको थियो। अहिले त सर्वोच्च अदालतले नैतिकताकै सवाल उठायो भनेपछि होइन, कुनै कारणले कानुन पुगेन, कानुन मिलेन भने त अब कहिले कहिले काहीँ मुद्दा गर्दा त पक्ष विपक्ष हुन्छ, एउटा मुद्दामा दुइटैले जित्दैनन्, होइन तेरो कानुनले दाबी पुग्दैन भन्यो, पुग्छ भन्यो, त्यो नैतिकताको प्रश्न भएन। तर जुन जुन आधारमा तपाईँले हितेन्द्र देव शाक्यलाई हटाउनु भएको थियो त्यो नैतिक रूपले पनि मिलेन भन्यो।
हितेन्द्रदेव शाक्यको भनौँ न त्यो पद पुनर्स्थापनाको कुराकानी गरिरहँदाखेरि हुन त अघि पनि हामीले गऱ्यौँ, यता प्रतिनिधि सभा पुनर्स्थापनाको त्यो सम्भावना पनि बढेर गए रहेछ त्यस्तो देखियो भन्न प्रष्टैसँग सकियो। अब
होइन, मैले फेरि पनि निवेदन गरेँ, अलि मैले स्पष्ट गर्न सके जस्तो लागिरहेको छैन।
हजुर,
डक्ट्रिन अफ नेसेसिटी एउटा कुरा हो र किनभने डक्ट्रिन अफ नेसेसिटी भन्ने चाहिँ समयले त्यो आवश्यकताहरू ल्याउँदै गर्छ। संविधान भने चाहिँ अब 2072 जे लेखियो त्यसमा जे भाषा तासा छन् त्यो चाहिँ अध्यावधिक रहन्छ। त्यसैले प्रतिनिधि सभा तत्कालीन 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दैपछि त्यो प्रतिनिधि सभाले त अब हाम्रो काम कार्यमा यस्तो यस्तो हुन्छ भनेर एउटा घोषणा निकालेको थियो र त्यस अन्तर्गत चलेको थियो। यो अहिलेको जुन जेनजी आन्दोलन पछाडि सुशीला कार्कीजीलाई सरकार बनाउने जे काम कार्यवाही गरियो, उहाँले त यो संविधान अन्तर्गत शपथ ग्रहण गर्नुभयो नि। यो संविधान अन्तर्गत शपथ ग्रहण गर्ने नैतिक अधिकार छ सुशीला कार्कीलाई नै। अहिले हामी कुलमानका कुरा गर्दैछौँ, म त संविधान त अथवा सर्वोच्च अदालतले पनि ध्यान आकर्षण गरे हुन्छ, जब तपाईँ प्रतिनिधि सभाको सदस्यै होइन, तपाईँ कसरी यो संविधान अन्तर्गत शपथ ग्रहण गर्नुहुन्छ?
सर्वोच्चले हटाइदिन सक्छ सुशीला कार्कीलाई प्रधानमन्त्रीबाट?
निश्चित रूपमा, किनभने सुशीला कार्कीजीले यो संविधान अन्तर्गत शपथ ग्रहण गरे भन्नुहुन्छ अथवा गर्नुभयो भन्नुहुन्छ, म शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ पनि भन्नुहुन्छ, संविधान संशोधन गर्न सक्दिनँ पनि भन्नुहुन्छ। तपाईँले कुन हैसियतमा प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो र रामचन्द्र पौडेलले संविधानको कुन धारा अन्तर्गत सुशीला कार्कीजीलाई शपथ ग्रहण गरायो? यसैले मैले भने संविधान त यो सरकारको कुनै पनि कुरा संवैधानिक पनि छैन र संविधान त औचित्यपूर्ण पनि छैन। र यो जेनजीको आन्दोलनको विषय प्रश्न आदि इत्यादि, जेनजीको आन्दोलनलाई तपाईले सम्बोधन गरेर सरकार बन्नु भएको भए जेनजी आन्दोलनलाई सम्बोधन गरेरै त्यस प्रकारको कार्ययोजना ल्याउनुहुन्थ्यो नि, छ छैन?
यो सरकारको कार्ययोजना के? केही पनि छैन। 84मा हुने चुनाव 82मा गर्छु भनेर लाग्नु भएको छ। चुनाव गराउनुको औचित्य के? प्रतिनिधि सभा विघटन गर्नुभयो अनि आन्दोलन के भनेर आएको थियो? सरकार भ्रष्ट भयो, सुशासन भएन। शासन सुशासन कसले दिने? सरकारले। अनि प्रतिनिधि सभा के दोष थियो? प्रतिनिधि सभाबाट तपाईँ अर्को वैकल्पिक प्रधानमन्त्री ल्याउन सक्नुहुन्थ्यो। तपाईँ प्रतिनिधि सभाले नै जेनजी आन्दोलनलाई सम्बोधन गरेर प्रतिनिधि सभाले नै संविधानका यो यो धाराहरूको बारेमा हामीले 2/3 यो यो व्यवस्था गरेका छौँ, पछि जनताबाट अनुमोदन गराएका छौँ भनेर अन्तरिम कुरा गर्न सकिन्थ्यो। के चाहिँ गर्नुभयो?
प्रतिनिधि सभा पुनर्स्थापनाका संवैधानिक आधारहरू प्रशस्तै छन्।
किन प्रशस्तै छन् होइन कि सरकारै संवैधानिक छैन, सिद्धिहाल्यो नि। र जब तपाईँ नै माननीय प्रधानमन्त्री होइन भने संविधानले मान्य नभए मान्छे प्रधानमन्त्री नै हुँदैन।
त्यसो भए सुशिला कार्कीको पद अब धेरै लामो समय टिक्ने सम्भावना
सुशिला कार्कीको मात्रै होइन, रामचन्द्र पौडेलजीको। उहाँले
ए राष्ट्रपतिकै
के भनेर शपथ ग्रहण गराउनु भयो? उहाँलाई कुन हैसियत छ? एकछिनलाई मान्नु। प्रधानमन्त्री हुनका लागि हाम्रो अहिलेको संविधान जे छ, प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता अथवा प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त मान्य सदस्य अथवा प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको मान्य सदस्य, यो तीनवटा भन्दा बाहेक अरू अवस्थामा प्रधानमन्त्री हुँदैन भने राष्ट्रपतिजीले माननीय नभएको मान्छेलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउने उहाँको के नैतिक अधिकार छ? मान्य हो सुशिला कार्कीजी? अब फेरि अर्को कुरा गरौँ। मैले यो यति संवैधानिक कुरा उठाउँदाखेरि भन्ने गरेको छु, प्रधानमन्त्रीजीको शपथ ग्रहण समारोहमा सम्मान्य प्रधान न्यायाधीश त उपस्थित हुनुभयो, अनि त्यो सम्मान्य प्रधान न्यायाधीश जो अहिलेको वर्तमान संविधान अन्तर्गतको असंवैधानिक प्रधानमन्त्रीको शपथ ग्रहणमा उपस्थित हुनुभयो र उहाँको त्यो शपथ ग्रहणलाई उहाँले अब अनुमोदन गर्ने, जे गर्ने, बधाई सधाई जे भन्नुभयो होला, भनेपछि अब त्यही प्रधान न्यायाधीशले त्यही प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक छ भनेर हेर्न चाहिँ मिल्छ कि मिल्दैन त?
भनिसकेपछि
के चाहिँ बाँकी छ भनेको आजको प्रेस के चाहिँ बाँकी छ? एउटा वकिल बहस गर्न गएको, अदालत डढेको ठिक छ भन्छ र ती वकिल भएका छन्। अनि सामान्य प्रधान न्यायाधीशज्यू आफू असंवैधानिक तरहले नियुक्ति भएको, किनभने ignorance of law is no excuse. सम्मान्य प्रधान न्यायाधीशज्यूलाई नेपालको संविधान थाहा छैन भन्न त मिल्दैन होला। अनि सुशिला कार्कीजी मान्य संसद सदस्य होइन भन्ने पनि उहाँलाई थाहा छ। अनि संसदको कुनै पनि संसदीय दलको सदस्य नभएको, मान्य नभएको मान्छेको प्रधानमन्त्री पदको शपथ ग्रहणमा सम्मान्य प्रधान न्यायाधीशजी उपस्थित हुनुहुन्छ र त्यही प्रधानमन्त्री संवैधानिक कि असंवैधानिक भनेर नेकपा एमाले लेखेको अथवा सर्वोच्च अदालतमा दर्ता गराएको रिटमा त राष्ट्रपतिलाई नै कार्यवाही गर्नुपर्छ भनेर उपस्थित उहाँलाई के अधिकार छ भनेर अधिकार परीक्षा, राष्ट्रपतिजी तपाईँलाई यस्तो मान्छेलाई शपथ ग्रहण गराउने के अधिकार छ भनेर त्यो रिटमा लेखेको छ। र यो संविधानको मलाई लाग्छ जहाँसम्म धारा 66 नेपालको अब कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ। यो 66 को कुरा अहिले पछाडि गरौँला, त्योभन्दा अगाडि 74-75 को कुरा। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ। मन्त्री परिषद भनेको के?
प्रधानमन्त्री र प्रधानमन्त्रीको सिफारिसमा बनेको जे जे छ कमिटी समिति। 27 गते सुशिला कार्कीजीले प्रतिनिधि सभा विघटन गर्दा मन्त्री गर्दाखेरि मन्त्री परिषद थियो, प्रधानमन्त्रीले त प्रतिनिधि सभा विघटन गर्न पाइँदैन त। ए बाबा, यो केही हो भनेको संवैधानिक हिसाबले कुरा गर्दा यो कुनै सरकार हो, राज्य हो भनेको
अब के हुँदै जाला?
हो। यसैले गर्दाखेरि अब अहिले जति फेरि राजनीतिक दलहरू दर्ता भइराखेका छन् निर्वाचन आयोगमा, अब ती सम्पूर्ण राजनीतिक दलहरूलाई निर्वाचनमा जानबाट रोक्ने चाहिँ फेरि अब के हो? यही प्रतिनिधि सभा पुनर्स्थापना। अब प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो भने संविधान त प्रतिनिधि सभा विघटन असंवैधानिक छ, म सधैँ भनेको छु। तर जति जे जस्तो जेनजी आन्दोलनको नाममा, आन्दोलनमा भन्दा पनि नाममा जे जस्तो विध्वंस भयो, देशभरि जे विध्वंस भयो र जे अपराध भयो, अब त्यही कुराको निरन्तरताको लागि, त्यही प्रणालीको निरन्तरताको लागि फेरि चुनाव गर्ने के अर्थ छ? अनि होइन, त्यही हिजो जेनजी आन्दोलन गर्ने जसको भ्रष्टाचारको विरुद्धमा त्यत्रो काम कार्यवाही भयो, त्यस्तै सरकार बन्ने, त्यही संविधान फेरि के आवश्यक छ त? यसै कारणले यो संविधान पनि मलाई लाग्छ यो 72 मङ्सिर असोज 3 गतेदेखि लिएर अहिले यो 82 पुग्दा नपुग्दा यो नालायक भयो, दुई दुईचोटि चुनाव भयो, दुवैचोटि विघटन। अनि अर्को कुरा जे अल्टरनेटिभ सरकार बनाउनु भयो त्यो सरकार यसैका लागि नयाँ चुनाव मात्रै गर्छु भन्छ, यसको कुनै विकल्पै छैन। जेनजी आन्दोलनमा मरेका मारिएका त्यत्रा जे जे घटना परिस्थितिहरू भए तिनीहरूको रगत पसिना मूल्य यत्तिकै खेर गयो।
अब यस्ता हुन्छ नि क्रान्ति आन्दोलन जे भनौँ ले विस्थापित गरिदिएका सरकारहरू, विस्थापित गरिदिएका जो संसददेखि लिएरहरू यसरी धमाधम पुनर्स्थापित हुँदै जाँदाखेरि ती आन्दोलन र क्रान्तिको त औचित्य नै नहुने रहेछ नि, हैन?
कस्तो राम्रो कुरा भनेको नि, मलाई लाग्छ यो प्रश्नको सम्बोधन मैले अघि गरिसकेँ। तपाईँले जसरी हामीले प्रतिनिधि सभा घोषणा गरिसकेपछि प्रतिनिधि सभा पुनर्स्थापना, प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते आयो। अहिले ठिक छ, जेनजी आन्दोलनको बलमा जेसुकै होस् यो भ्रष्ट पतितहरू नै हुन्, यसमा विवादै भएन। तर त्यसको विरुद्धमा भएको आन्दोलन आन्दोलन भयो, आन्दोलन सफल पनि भयो। अब कसरी चलाउने त भनेर राज्य सञ्चालनको विधि तपाईँले बनाउनु पर्यो नि। अनि राज्य सञ्चालनको विधि चाहिँ हिजोकै विधि विधान, अनि हिजोकै विधि विधान भएपछि हिजोकै भ्रष्ट किन नआउने? नयाँ सिरामा तपाईँले राज्य सत्ता सञ्चालनको केही विधि पद्धति गर्नुभयो। तपाईँले त्यो नयाँ जसरी प्रतिनिधि सभा घोषणा गर्दाखेरि चाहिँ होइन जनताको बलमा राजाको अनुमोदनमा प्रतिनिधि सभा पुनर्स्थापित भएको कारणले हामी सार्वभौम छौँ र हामी यो यो कुरा गर्छौँ भनेर जे निकालेका थिए तपाईँले निकाल्नुभयो। विधि पद्धति संविधान चाहिँ पुरानै रे, अनि त्यही पुरानो संविधान अन्तर्गत त्यही पुरानो संविधानले नेपाली जनताले मत दिएर आएका मान्छे सबै चोर के भने
यस्तो हुन सक्थ्यो त्यसो भए जस्तो जुन आन्दोलन भयो त्यो आन्दोलन पछि यो संविधान खारेजीको घोषणा या केही त्यो आन्दोलनको बलमा हैन त्यसो गरियो र त्यसपछि यो सरकार बनाइयो, प्रतिनिधि सभा भन्ने यिनीहरू सबै कोलाप्स भए भने त्यसरी चाहिँ अगाडि बढेको भएदेखि चाहिँ यो
हो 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 हो। अब यसमा फेरि एउटा कुरा बढेको भएदेखि होइन, उदाहरणै छ हामीसँग। त्यसरी राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि अब फेरि हेरौँ, आन्दोलन क्रान्तिको बलमा भनेर जे जिज्ञासा भयो, प्रतिनिधि सभा भनेको त जनताले रोजेर पठाएका प्रतिनिधिहरूको संस्था हो नि। 47 को संविधानले जनताले रोजेर पठाएका प्रतिनिधि थिए। तिनै जनताले के भने भने होइन यो जनताले हामीले रोजेको मान्छे यिनीहरू पनि भएन अथवा के पनि भएन, कता पनि भएन, त्यसकारणले गर्दा प्रतिनिधि सभा पुनर्स्थापना गर भनेदेखि त जनताको अधिकार त राजालाई पुर्यायो नि। हेर्नुहोस् त कति निरङ्कुश काम भएको थियो। तर जनताको अनुमोदनमा त्यो लोकतान्त्रिक भयो, प्रजातान्त्रिक भयो र प्रतिनिधि सभा घोषणा आयो। अनि अन्तरिम संविधान ड्राफ्ट कमिटी बने, जे जे बने। अनि त्यतिखेरदेखि नै त्यो कार्यप्रणाली जे बन्यो त्यो बनेदेखि नै 47 को संविधान त कार्यान्वयन भएन। त्यो कार्यान्वयन नहुँदाखेरि एक थरी मान्छेहरू सर्वोच्च अदालत जानुभयो। राजाले नै प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो, राजाकै अधिकारहरू कटौती गर्न पाइँदैन भनेर रिट जाँदाखेरि सर्वोच्च अदालतले के भन्यो भने होइन, डक्ट्रिन अफ नेसेसिटी, जनताको आन्दोलन र आवाजले जे कुरा भन्छ त्यो संविधानभन्दा बलियो शक्ति हो। शासन त, देश त जनताको हो नि, शासन जनतामाथि गर्ने हो। जनताले ममाथि गर्ने शासन व्यवस्था कस्तो हुनुपर्छ भनेर मैले भन्न नपाउने, त्यसैले जनताले भने भनेर सुप्रिम कोर्टले भन्यो। अनि त्यही अघि हामीले प्रतिनिधि सभा घोषणा कुरा गर्यौँ, यिनीहरूले के गरे भनेको के
अहिलेको सन्दर्भमा चाहिँ त्यो आवश्यकताको सिद्धान्त भन्ने त्यो आउँदैन यसमा।
हो? आवश्यकताको सिद्धान्त तपाईँले म्यानेज गर्नुभएको भए हाम्रो संविधानले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भने पनि जेनजीको आन्दोलन भदौ 23 र 24 गते भएको आन्दोलनले वर्तमान राज्य प्रणाली सत्ताको विरुद्धमा यो यो कुरा गर्यो, त्यसकारण प्रतिनिधि सभा सदस्यभन्दा बाहिरको मानिस प्रधानमन्त्री हुन अनुमोदन भयो। यसै गरेर को को मन्त्री भयो आदि इत्यादि जे जे भयो। अनि अहिले न्यायपालिकाको बारेमा नयाँ कुरा नबनुन्जेल ठिकै छ, यो अहिले विधिको शासन अन्तर्गत जे गर्ने यो काम कार्यवाही अन्तर्गत अगाडि बढेर जाने। अबको मन्त्री परिषद यसरी यसरी बन्छ। जेनजी आन्दोलनका आन्दोलनकर्ताहरू यी यी भए र त्यो जेनजी आन्दोलनलाई निष्कर्षमा पुर्याउनका लागि काम गरेका यी व्यक्तित्वहरू मन्त्री भए। अहिले को को जेनजी आन्दोलनसँग संलग्न भएको को को मान्छे मन्त्री भएको छ? आन्दोलन चाहिँ तपाईँले गर्नुभयो, अनि त्यही आन्दोलनका नाउँमा तपाईँसँगै 74-75 जना अरू साथीभाइहरू विद्यार्थीहरू शहादत भए। मेरो चाहिँ केही योगदान छैन, म चाहिँ मन्त्री भएँ। अब संविधान पनि बदल्नु परेन, फेरि त्यही संविधानको शपथ ग्रहण, त्यो संविधानको शपथ ग्रहण गर्ने नैतिक अधिकार सुशीला कार्कीलाई के छ भनेको तपाईँ मान्ने हो? होइन। तपाईँलाई जेनजीले प्रधानमन्त्री बनाएको हो? होइन। जेनजीले प्रधानमन्त्री बनाएको हो भने यो संविधान अन्तर्गत शपथ ग्रहण कसरी गर्नुभयो? अनि रामचन्द्र पौडेललाई मान्य सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री बनाउने के अधिकार थियो? यसैले गर्दाखेरि हामीले सुरुमा कुरा गरे अनुसार हितेन्द्र देव शाक्यवाला कुरा, कुलमान गुरुङ, कुलमानजीहरूको पनि हैसियत थाहा भयो। उज्यालो नेपाल कति उज्यालो बनाउनु भएको छ त सर्वोच्चले भनिदियो नि।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।